दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। एमसीसीको विषयमा तपाईँको धारणा के छ? पछिल्लो समयमा गठबन्धन सरकारबाट शेरबहादुर देउवाले एमसीसी परिमार्जन गरी पास गर्न खोजिरहेका छन् भने सत्तारूढ दलकै केही घटक नेकपा माओवादी केन्द्र र नेकपा यसले भने यसको विरोध जनाइरहेका छन्। तपाईँको प्रतिक्रिया के छ? राष्ट्रघाती सम्झौता हो भने गो ब्याक एमसीसी लेख्नुहोस्। यदि होइन, देशको विकासको लागि अमेरिकाले अनुदान दिएको भन्न चाहनुहुन्छ भने पक्कै पनि एमसीसी पास हुनुपर्छ भनेर कमेन्ट गर्नुहोला। दर्शकबिन, आउनु सब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको बताएका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित एक पुस्तक लोकार्पण समारोहमा बोल्दै नेता खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको भन्दै पहिरो नथामिने बताएका छन्। एमाले दक्षिणपन्थी अवसरवादको आहालमा डुबिसकेकाले जति मलजल गरे पनि यो पार्टी अब अगाडि बढ्न नसक्ने उनले ठोकुवा गरेका छन्। नेता खनालले एमाले लगातार तल झरिरहेको र विखण्डनतिर गइरहेको दावी गरेका छन्। उनले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने कार्यभार अब नेकपा एकीकृत समाजवादीको रहेको जिक्र गरेका छन्। उनले भने, अहिले नेकपा एमालेमा सङ्लो रहेन। अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्न मरिमरि कसेर लागेका छन्, थामिनेवाला छैन। यो जुन दक्षिणपन्थी अवसरवादको आहालमा डुबिसकेको पार्टी छ, अब त्यो पार्टीलाई जस्तोसुकै मलजल गरे पनि त्यो अब माथि उठ्न सक्दैन। नेता खनालले सुखी नेपाली समृद्ध नेपालको नारा आफूले एमालेको नौौं महाधिवेशनमा अगाडि सारेको दावी गरेका छन्। सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न सम्पूर्ण नेपाली एक भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब तत्कालै सरकारले तीन तहको निर्वाचन घोषणा गर्नुपर्ने बताएका छन्। नेकपा एमालेको जिल्ला समिति पर्साले हिजो जगन्नाथपुरमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारले तत्कालै तीन तहको निर्वाचन गरी मुलुकलाई निकास दिनुपर्ने औलाएका छन्। उनले कृषिको आधुनिकीकरण र विद्युतीकरणको विकासले मात्र मुलुकको समृद्ध तथा विकास सम्भव भएकाले यसका लागि सरकारले ध्यान केन्द्रित हुनुपर्ने जिक्र गरेका छन्। उनले सामाजिक सुरक्षादेखि जनताको जीवनस्तर उकास्नका लागि नेकपा एमाले विगतमा विभिन्न कार्य गर्दै आएको दावी गरेका छन्। अध्यक्ष ओलीलाई पर्सामा आयोजित एक कार्यक्रममा 151 किलोको माला लगाएर भव्य स्वागत गरिएको छ। नेकपा एमालेको जिल्ला समिति पर्साले जगन्नाथपुरमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा पार्टी कार्यकर्तालाई उनलाई 151 किलोको माला लगाएर स्वागत गरेका थिए। जगन्नाथपुर गाउँपालिकामा राखिएको पार्टी प्रवेश कार्यक्रमका लागि ओली पर्सा गएका हुन्। सो क्रममा ओलीले जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया लगायतका सयौं नेता कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराई स्वागत गरेका थिए। मिया नेकपा माओवादी केन्द्रबाट 2074 सालको स्थानीय तहको निर्वाचनमा गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। त्यस्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको आरोप लगाएका छन्। विकासका लागि काम गर्ने सरकारलाई ढालेर गठबन्धनका नाममा जनताले नचुनेको सरकार गठन गरिएको उनको दावी रहेको छ। नेकपा एमाले जिल्ला कमिटी पर्साले जगन्नाथपुर गाउँपालिकामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। विभिन्न जालजेल गरेर सरकार ढाले गठबन्धनको नाममा निकम्मा सरकार बनाइएको छ, जसलाई जनताप्रति विकासप्रति मतलब छैन। त्यसकारण अहिले देशको विकास रोकिएको छ, आयात बढेको छ, मुद्रास्फीति बढेको छ, वैदेशिक मुद्राको सञ्चालित समस्या आएको छ, ब्याङ्कमा जाँदा पैसा नै छैन। उनले भने विकासमा अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी शक्ति प्रयोग गरेर सरकार ढाल्ने प्रवृत्ति देखिएको उनले बताएका छन्। अहिलेको सरकार जनताले बनाएको होइन, जनताले त धुस्नो हराएको छ।
165 ठाउँमा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेसलाई 23 सिटमा झारेको छ। प्रचण्डलाई पनि मैले समर्थन गरेर आग्रह गरेर जिताएको हो। आफू सरकारमा छँदा अत्यधिक धेरै पुलहरू बनेको, 450 बाटो बनेको, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम सुरु गरेको ओलीले बताएका छन्। नयाँ नयाँ हवाई मैदान बनाएको, काठमाडौँलाई तराईसम्म जोड्ने फास्ट ट्र्याक, उत्तर दक्षिणका करिडोर सडकहरू निर्माण सुरु गरेको उनले बताएका छन्। बिहिबार ओलीले जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया नेपाल नेकपा एमालेमा प्रवेश गराएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले तयार पारेको संरचना र अर्बौंको सम्पत्ति केपी शर्मा ओलीले लुटेर लगेको गम्भीर आरोप लगाएका छन्। उनले आफूले बनाएको पार्टी संरचना र अर्बौंको सम्पत्ति एमालेका अध्यक्ष केपी ओलीले लुटेर लगेपछि आफ्नो मन पोलेको बताएका हुन्। समाजवादी प्रेस संगठन नेपाल बाँकेले हिजो बिहिबार गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले भने, पार्टी कामलाई व्यवस्थित गर्न कार्यालय चाहिन्छ, सबै बन्दोबस्त गर्नुपर्छ, विभिन्न कमिटीले गरिरहेका छन्। उनले भने, हिजो हामीले त्यत्रो त्याग र सङ्घर्ष गरेर संरचना भवन र अर्बौंको सम्पत्ति केपी ओलीले लुटेर लगेको देख्दा मन पोलेको छ। उनले आफूले 2032 सालदेखि हिजोसम्म आइपुग्दा नेकपा एमाले बनाएर हिँडेको स्मरण गर्दै आज विद्रोह गर्नुपर्ने स्थिति आइपरेको बताएका हुन्। सन्तान जस्तै पार्टी जन्माउने म सन्तान नै अर्काले कब्जा गरिदिएपछि के गर्ने? कम्युनिस्ट पार्टी जोगाउन र आन्दोलन जोगाउनका लागि